दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो भक्ति विशेषमा यहाँहरूलाई स्वागत छ। काठमाडौँमा अहिले वर्षा र सहकालका देउता इन्द्रजात्रा सुरु भइसकेको छ। संसारको थुप्रै विकसित देशहरू विश्वको मानचित्रमा नरहेको बेलामा काठमाडौँ सहरले आफ्नो थुप्रै मठ मन्दिरहरूको विकास गरिसकेको थियो शताब्दीौँ अगाडि नै। यी र यस्तै विविध जात जातिहरू रहेको, विविधता रहेको र संस्कृतिको धनी नेपालमा थुप्रै देवी देवताहरू रहेको र अहिले यो इन्द्रजात्रा सुरु भइसकेको छ। वर्षा र सहकालको देउता इन्द्रजात्रा काठमाडौँमा यसको रौनकता रहने भए पनि अहिले कोभिड-19 को महामारीले इन्द्रजात्रा पनि सुनसान यहाँ देखिएको छ। रिपोर्टिङको क्रममा अहिले हामी बसन्तपुर स्थित कुमारी घरको अगाडिबाट यहाँहरूलाई स्वागत गर्दछौँ। वर्षा र सहकालका देउता इन्द्रजात्रा भाद्र शुक्ल द्वादशीदेखि सुरु भइसकेको छ। हरेक वर्षको भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने इन्द्रजात्रा यो वर्ष भने औपचारिकतामा मात्र सीमित बन्यो। कोरोना महामारीका कारण काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लामा निकै उल्लासका साथ मनाइने इन्द्रजात्रा यो वर्ष भने सामान्य बन्यो। कोरोना भाइरस संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण यस वर्ष इन्द्रजात्रामा रथ तान्न स्थगन गरेपछि क्षमा पूजा गरेर मनाइएको इन्द्रजात्रा गुठी संस्थानका अध्यक्ष गौतम रत्न शाक्यले भक्तिदर्शन टेलिभिजनलाई जानकारी दिनुभएको हो। इन्द्रजात्राको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई यसो बताइदिनुहोस् न।
हजुर, अब यो हाम्रो ऐतिहासिक रूपमा र परम्परागत रूपमा चलिआएको इन्द्रजात्रा, यानि कि हामी नेवार समुदायबाट यो इन्द्रजात्रालाई येया जात्रा भनेर पनि हामी सम्बोधन गर्ने गरेका छौँ। तसर्थ यो परम्परादेखि चलिआएको इन्द्रजात्रा करिब करिब अहिलेको समयमा हाम्रो करिब 258 वर्ष करिब करिब पार गरिसकेका छौँ हामीले। 14 गतेबाट सुरु हुने हाम्रो नालाबाट चाहिँ यो लिङ्गो लिएर आउने र 14 गते नै हामीले यो लिङ्गो उठाउने कार्यक्रम रहेको अनुसार आज हामीले लिङ्गो उठाउनु पर्ने थियो। तर विधिवत रूपमा हामीले त्यो लिङ्गोलाई यस वर्षमा यो विश्वव्यापी नै फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि सम्पूर्ण देशवासीहरू नै एउटा दुखित अवस्थामा बितिरहेको र एउटा त्रासपूर्ण वातावरण भइराखेको हुनाले यसपालिको इन्द्रजात्रालाई व्यवस्थित तरिकाले हामीले गर्न नसक्ने स्थिति आएको हुँदा यसपालिको इन्द्रजात्रालाई स्थगित गर्ने नै बेस होला भनेर हामीले सम्पूर्ण गुठी खलःहरूसँग छलफल प्रक्रिया अगाडि बढाएर हामीले गएको श्रावणको 30 गते सम्पूर्ण गुठी खलःहरूलाई भेला गरिकन हामीले यस वर्षको इन्द्रजात्रालाई स्थगितै गर्नुपर्छ भन्ने धारणामा हामी निर्णयमा पुगेका थियौँ। अब स्थगित त गऱ्यौँ हामीले, तर 8 दिनसम्म यो हुने परम्परालाई आफ्नो देवी देवताहरू मठ मन्दिरमा जति पनि छन् 19वटा गुठी खलःका देवी देवताहरूलाई विधि विधान अनुसार परम्परामा जस्तो पूजाआजा गर्नुपर्नेछ त्यो मात्र पूजाआजा गर्ने र भिडभाड हुने किसिमका गतिविधि कुनै पनि नगर्ने, मन्दिरबाट बाहिर आएर यस्तो गतिविधि केही पनि नगर्ने भन्ने कुरामा हाम्रो सिडिओ साहबसँग छलफल भएर त्यसैलाई नै हामीले पनि प्राथमिकता दिएर निर्णयमा हामी पुग्यौँ। र एकादशीबाट नै इन्द्रजात्राको सुरुवात हुन्छ। जस्तै अब हाम्रो मृत्यु भएका व्यक्तिहरूको नामबाट कुमारी रथ यात्रा हुने एरियामा प्रेत आत्माको शान्तिको लागि भनेर दियो बालेर दियोबाट चाहिँ नि प्रेत आत्मा शान्ति होस् भनेर त्यो कामना पुरा गरेर गर्ने चलन थियो। त्यो काम थियो नि। त्यसै गरिकन राज्यको तर्फबाट गर्नुपर्ने अब हिजोबाट नै कुमारी गणेश भैरवको निमन्त्रणा पूजा भनेर पूजा गर्नुपर्ने हिजो त्यो सकिसकेको छ। अब आज द्वादशीको दिनमा श्री कुमारी श्री गणेश र भैरवलाई पनि कुमारी घरमा ल्याएर पूजाआजा गरिकन हनुमान ढोका लग्नुपर्ने परम्परा रहिआएकोमा यो कोभिड-19ले गर्दाखेरि यो निषेधाज्ञा नै यो चलिराखेको अवस्था भएको हुनाले हामी पुजारीहरू हामी सबैजना बसेर यसपालिलाई चाहिँ कुमारी घरमा मात्र सीमित देवी देवतालाई राखेर विधि विधान अनुसार पूजा सम्पन्न गर्ने भन्ने हामीले निर्णयमा पुगेका छौँ र आज त्यही अनुसार आज त्यो पूजा यहाँ हुँदैछ।
भिडभाड होलहाल हुने खालको चाहिँ कुनै पनि गतिविधि नगरिकन विधि विधान अनुसार मठ मन्दिरभित्रै नै बसेर गर्नुपर्ने प्रक्रियालाई हामीले चाहिँ प्रक्रिया अगाडि एकदमै त्यो सामाजिक दूरी कायम गरेर व्यवस्थापन हामीले मिलाएका छौँ।
सामाजिक दूरी कायम गरेर यहाँहरूले
सबैलाई हामीले त्यही एउटा विज्ञप्ति मार्फत पनि गरेका छौँ कि यस वर्षको इन्द्रजात्रा नहुने भएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पर्न गएको असुविधालाई ध्यानमा राखेर व्यवस्थापन समितिले क्षमा हामीले मागेका छौँ र सम्पूर्ण देवी देवताहरूलाई पनि हामीले चाहिँ अब जात्रा समयमा गर्न नसकेको हुनाले सबै देवी देवताहरूलाई पनि व्यवस्थापन समितिको तर्फबाट क्षमा माग्दै क्षमा पूजा समेत सबै देवी देवतालाई गर्ने भनेर पनि हामीले एउटा त्यो निर्णयमा हामी पुगेका छौँ।
यसै दिनदेखि बसन्तपुर दरबार क्षेत्रमा कुमारी यात्रा सुरु हुने परम्परा थियो। यस वर्ष भने कोरोनाको महामारीका कारण यो परम्परा रोकिएको छ। यो वर्ष रातो मच्छिन्द्रनाथको जात्रा समेत हुन सकेको छैन। वर्षा र सहकालका देवता इन्द्र र जीवित देवीका रूपमा मानिएकी कुमारीको पूजा आराधना गरेर एक सातासम्म इन्द्रजात्रा मनाइन्छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्वमा इन्द्रको पूजा अर्चना, जीवित देवी कुमारी, गणेश र भैरवको रथयात्रा एवं विभिन्न देवी देवताको पूजा गरिन्छ। काठमाडौँ एउटा इतिहासै इतिहासको सहर हो। देवाधिदेव महादेवको पवित्र पाशुपत क्षेत्रको इतिहास कुनै काव्य या इतिहासका ताम्रपत्र या शिलापत्रमा उल्लेख छैन, तथापि यस सहरवासीको सहिष्णुता, संस्कार, सभ्यता र सांस्कृतिक धरोहरहरू आज विश्वका लागि नै एउटा अनमोल प्राचीन सम्पत्ति भएको छ। संसारका अहिले धेरै विकसित मानिने राष्ट्रहरूको विश्व मानचित्रमा अस्तित्व नै नभएको शताब्दीौं अगाडि काठमाडौँले आफ्नो हरेक चोक चौराहामा बेग्लै महत्त्व बोकेको मठ मन्दिर, सभ्यताका फरक देवलहरू, बहाल तथा विहारहरू र समानताका लागि न्यायोचित न्याय प्रणालीसँग समाज विकासका आधारहरू तयार गरिसकेको थियो। काठमाडौँको माटो र हावामा सभ्यताका स्वाद छ। देवता र मन्दिरको मात्र सहर नभई विविधता सहितका अनेक चाडपर्व र प्राचीन सभ्यताको सहर पनि हो काठमाडौँ। इन्द्रजात्रा अर्थात् नेपाल भाषामा येयापूर्णी काठमाडौँ सहरको प्राचीन बस्ती बसन्तपुरमा मनाइने सबैभन्दा ठूलो चाडहरूमध्ये एक हो। काठमाडौँ, भक्तपुर, ललितपुर, धुलिखेल र दोलखा समेतमा वर्षा र सहकालका देवता इन्द्रको पूजाआजा गर्ने गरिएको छ। काठमाडौँमा 10औं शताब्दीका लिच्छवीकालीन राजा गुणकान देवले इन्द्रजात्राको चलन चलाएको मानिन्छ भने कुमारी जात्रा भने 18औं शताब्दीको मध्यमा सुरुवात भएको मान्यता रहिआएको छ। यस दिन काठमाडौँका बौद्धमार्गी नेवार समुदाय र हिन्दू मान्यताका नेवार समुदायहरूले अभूतपूर्ण सहिष्णु सम्बन्धको मेल काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा देख्न सक्ने गरिएका थिए। सनातन र पुरातात्विक महत्त्वमा समेत इन्द्रजात्राको व्याख्या गरेको छ। यस जात्राको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु पुराण, हरिवंश पुराण, बृहत संहिता र भविष्य पुराणमा समेत विस्तृत वर्णन गरेको पाइन्छ। पुराणमा उल्लेख भए अनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजय गराउन ध्वजा बनाएर त्यसलाई पूजा आजा गरी इन्द्रलाई हस्तान्तरण गरे। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकाले यस ध्वजालाई इन्द्रध्वज भनियो। देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीमा समेत यस विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। साथै पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले ध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो र आफ्नो राज्यमा सुख समृद्धिका लागि इन्द्रध्वजा स्थापना गर्ने परम्परा चल्न थालेको हो। इन्द्रजात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवका विशाल सर्वमुख सर्वसाधारणलाई देखाइन्छ। मध्यरातमा इन्द्रचोकमा रहेको किराँती राजा यलम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारका फुलले सिँगारेर पूजा गरिन्छ। साथै धिमे बाजाको तालमा प्रसादका रूपमा भैरवको मुखमा जडित नलीबाट सर्वसाधारणका लागि जाँड र रक्सीको धारा बगाउने परम्परा पनि रहेको छ। लिङ्गो गाडेको तेस्रो दिन अर्थात् यथाल्व चतुर्दशीका दिन क्वनेया भनेर नेवार समुदायले मान्दै आएको जीवित देवी कुमारी, भैरव र गणेशलाई रथमा राखी काठमाडौँको पुरानो कान्तिपुर नगरीको तल्लो आधा भाग परिक्रमा गराइन्छ। नेपाली मौलिक सांस्कृतिक विविधता सहितका विभिन्न महत्त्वपूर्ण पलहरू चाहिँ यस विशेष महत्त्व बोकेको इन्द्रजात्रा प्रारम्भ गर्नु अघि राष्ट्रप्रमुखको उपस्थिति हुने परम्परा जयप्रकाश मल्लको पालादेखि चलिआएको छ। कान्तिपुरका अन्तिम मल्लराजा जयप्रकाश मल्लले जीवित देवी कुमारीको रथ जात्रा चलाई आफू स्वयं रथमा बसी नगर परिक्रमा गर्ने गर्दथे भन्ने लोककथन पनि रहेको छ। हनुमान ढोकाको गद्दी बैठकमा राष्ट्रप्रमुख उपस्थिति भई गणेश, भैरव र कुमारीको पूजा गरी जात्रा हेर्नुपर्ने प्रचलन अहिले पनि यथावतै रहेको छ। कृषि सुहाउँदो यो मौसममा उपलब्ध विशेष कुहिरोलाई इन्द्र फूल चोर्न आएको कथासँग पनि जोडिएको छ। शताब्दीौं पुरानो यी जात्राहरू निरन्तर रूपमा चलिआएका छन्। बसन्तपुर दरबार स्क्वायर र मठ मन्दिर अगाडि प्रदर्शन हुँदै आएका यी जात्राहरू मनाउनका लागि भुइँचालो पश्चात मठ मन्दिरहरू पहिलेको अवस्थामा छैनन्, तर पनि यस जात्रामा परापूर्व कालदेखि देखिँदै आएको काठमाडौँको जोसमा ऊर्जा उत्तिकै भए पनि कोरोना र निषेधाज्ञाका बीच यो जात्रा पहिले जस्तै गरी मनाउन सकिएन। यी सांस्कृतिक धरोहरहरूको पारम्परिक निरन्तरता र यसको रक्षार्थ सबैजना एकजुट हुन जरुरी छ। इन्द्रजात्राको विभिन्न प्रक्रियागत सांस्कृतिक विधिहरू अन्तर्गत बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा दियो बत्ती बालेर नगर परिक्रमा गर्ने गरिएको छ। यसरी आयोजना गरिने दियो बत्ती सहितको विशेष जात्रा काठमाडौँका मानन्धर समुदायले गर्ने गर्दछन्। इन्द्रजात्राको चौथो दिन कुमारी, गणेश र भैरवको स्वरूपमा बेग्ला बेग्लै रथमा राखी बाजा गाजाका साथ जात्रा निकाल्दै तल्लो टोल दक्षिण र माथिल्लो टोल उत्तरमा परिक्रमा गराइने गरिन्छ। सोही दिन साँझ बौद्ध धर्मावलम्बीले वर्षभरिमा दिवंगत भएका आफन्तहरू सुखावती भवनमा बासको कामना गर्दै उपाकु गर्ने र धारणी स्रोत पाठ गर्ने गर्दछन्। मरुटोलबाट वर्षभरिमा मृत्यु भएका व्यक्तिका परिवारजनले सद्वित छर्दै कान्तिपुर नगरी परिक्रमा गर्दछन्। यो इन्द्रजात्राको बेलामा यो उपाकु डाँगी गर्ने भन्ने पनि चलन रहेछ, जुन चाहिँ मृत आत्माहरूको लागि नै शान्तिको लागि बत्ती बालिन्छ कि के गरिन्छ यसमा, यसको बारेमा पनि अलिकति हाम्रो दर्शकहरूलाई कौतूहलता जुन छ त्यो पनि मेटाइदिनु होला।
हजुर, अब इन्द्र जात्रामा तपाईँको विभिन्न गुठी खलहरूले चाहिँ नि अब त्यहाँ समावेश भएर हामीले यो संस्कृति मनाउने गरेका छौँ। त्यसमध्येमा चाहिँ नि हाम्रो मुख्यतया चाहिँ अब उपाकु भनेर पनि एउटा विशेष महत्त्वको त्यसमा चाहिँ नि हाम्रो परम्परा रहिआएको छ। जस्तो कि उपाकुमा भन्नुपर्दाखेरि जति पनि व्यक्तिहरू मानिसहरूमा चाहिँ मृत्यु भएर गएका व्यक्तिहरूको नामबाट उहाँहरूको चाहिँ चिर शान्तिको कामना होस् भनेर चाहिँ यो कुमारी गणेश भैरवको रथ यात्रा हुने जति पनि एरिया छ त्यो एरियाभरिमा त्यो प्रेत आत्माको शान्तिको लागि भनेर शान्ति होस् भनेर एउटा त्यो माटोको एउटा सानो पालो हुन्छ, त्यो पालोमा बत्ती राखेर त्यो मृत आत्माको नाम लिएर चाहिँ त्यो शान्ति होस् भनेर चिर शान्तिको कामना गर्दै त्यो मठ मन्दिरहरूमा त्यो बाटो बाटो चौबाटो चौबाटोहरूमा राख्दै जाने चलन चाहिँ रहिआएको छ।
उनीहरूले बाटोभरि दियो दान गर्दै काठमाडौँ नगर बस्ती बाहिरका बाटोहरू हुँदै नगर परिक्रमा पनि गर्ने गर्दछन्। तत्पश्चात भोलिपल्ट वामन द्वादशीमा तिलगङ्गामा रहेको विष्णु विक्रान्त मूर्तिमा भक्तजनहरूले पूजा अर्चना गर्दै दियो दान गर्ने परम्परा छ। उक्त मूर्ति नेपाल सम्बत 389मा राजा मानदेवले आमा राजमाता राज्यवतीको पुण्य बढोस् भन्ने कामनाका साथ स्थापना गरेका थिए। यसै दिनदेखि घर घरमा काठले बनेको दलुचा झ्यालमा झुन्डाउने एक प्रकारको दियो झुन्डाई इन्द्रको नाममा बत्ती बाल्ने चलन रहिआएको छ। यसरी विभिन्न चरण र सांस्कृतिक झाँकीसहितको हिजोको दिनसम्म नेवार समुदायले इन्द्रजात्रा हर्ष र उल्लासका साथ मनाउने गरेका थिए भने विश्वव्यापी कोरोना महामारीले उपत्यकाको सबैभन्दा ठूलो र लामो जात्रामा पनि सीमिततामा मनाउन बाध्य बनाएको छ। इन्द्रजात्राको सुरु गर्ने विभिन्न प्रक्रियाहरू गरेर मात्र सुरु हुन्छ। हनुमान ढोका दरबारभित्रको नासल चोकमा मानन्धर समुदायहरू भेला भई टाउकोमा सेतो फेटा बाँधेर ठूलो संख्यामा जम्मा हुने गर्दछन्। गुरुजी पल्टनका सेना कालो पोसाक लगाएर तैनात हुने गर्दछन्। काठमाडौँको मुख्य जात्रा इन्द्रजात्राको लागि लिङ्गो काट्न हिँड्ने साइत निकालेर भाद्र शुक्ल द्वितीयका तिथिमा काभ्रेको उग्रचण्डी नालाको जंगलमा लिङ्गोको लागि काठ काट्न गुरुजु पल्टनसहित वन यात्रा प्रस्थान गर्ने चलन छ। एकादशीमा लिङ्गो नगर प्रवेश गराइन्छ। पूर्णिमामा लिङ्गो उठाएपछि इन्द्रजात्रा विधिवत सुरु हुन्छ। इन्द्रजात्रामा विभिन्न जात जाति मिलेर व्यवस्थापन गर्दछन्। त्यसमध्ये लिङ्गो व्यवस्थापन गर्ने काम मानन्धर समुदायको हो। उताका गाउँलेले पनि सहयोग गर्दछन्। हनुमान ढोका दरबारको पश्चिमतिर पञ्चमुखी हनुमानको मूर्ति भएको ढोकाबाट निस्केपछि लिङ्गो नल्याएसम्म भित्र छिर्न नहुने चलन छ। 2 दिन हिँडाएर भोटाहिटीमा राख्ने चलन छ। भोटाहिटीबाट उठाउने काम धालासीको मानन्धरले गर्दछन्। काया अष्टमी तिथिमा भोटाहिटीबाट हनुमान ढोका दरबार लैजाने गरिन्छ। काया अष्टमीमा हनुमान ढोका ल्याइएको लिङ्गोलाई एकादशी तिथिमा डोरीले बाँधिन्छ। द्वादशीका दिन सबै मानन्धर मिलेर लिङ्गो उठाइन्छ र इन्द्रजात्राको रौनक त्यसपछि सुरु हुन्छ। यसरी ठहराएको लिङ्गोलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। इन्द्रध्वजाको लिङ्गो ठहराएपछि जात्रा 8 दिनसम्म चल्दछ। यसरी 8 दिनसम्म राजधानीका विभिन्न स्थानमा भक्कु नाच, हलचोक भक्तपुरको महाकाली नाच, मेचपातको मजियमत लाखे नाच, दशावतार तथा इन्द्रको वाहन एरावत हात्तीको पुलुकिसी नाच नचाउने गरिन्छ। त्यस्तै गरी कुमारी घर अगाडि रहेको त्रिलोकनारायण मन्दिरमा विष्णुले लिएको 10 अवतार देखाइन्छ।
अब इन्द्रजात्राको दिन त हाम्रो खास त्यो तपाईँको फर्स्ट दिनदेखि अब हाम्रो अस्ति एकादशीको दिन भाद्र कृष्ण पक्ष एकादशीको दिन चाहिँ हाम्रो यो हाम्रो ऐतिहासिक यो पिल्ला छ, यो पिल्लाको भित्रबाट पिल्लाबाट निकालेर चाहिँ हामीले लाखे आजुलाई यहाँ खटमा राखिन्छ र खटमा राखेर एकादशीको दिन हाम्रो न्यास निकाल्ने पूजा हुन्छ। न्यास निकाल्ने पूजामा चाहिँ तपाईँको हाम्रो बाहिर त्यो नासो देउता छ, त्यो नासो देउतामा गएर पूजा गरेर त्यही पूजा थाली ल्याएर हामीले यहाँ हाम्रो लाखे देउता कहाँ पूजा गरेर न्यास निकाल्ने पूजा हुन्छ एकादशीको दिन। र एकादशीको भोलि द्वादशीको दिन चाहिँ हामीले यो लाखे र झ्यालिन्चाको मुकुटलाई चाहिँ हामीले चित्रकार कहाँ लगेर पेन्टको लागि पेन्ट गर्ने चलन छ र हामीले त्यो पेन्ट गर्नलाई द्वादशीको दिन चाहिँ चित्रकार कहाँ लगिन्छ। र त्यसपछि फेरि तपाईँको भाद्र शुल्क पक्षको दशमीको दिन चाहिँ फेरि लाखे घरमा ल्याएर न्यास राख्ने पूजा यही खटमा राखेर न्यास राख्ने पूजा हुन्छ। र न्यास राखिसके न्यास राख्दाखेरि पनि तपाईँको हाम्रो यहाँ गुथियारहरू हुनुहुन्छ। हाम्रो आफ्नो पहिला त गुथियार पनि धेरै थियो, अहिले चाहिँ गुथियार पनि अलिक धेरै नभएको भएर हाम्रो फ्यामिली मेम्बर मात्र हाम्रो अब सबै मेरो ठुल्बाहरू, मेरो काकाहरू, उहाँहरू सबैबाट एउटा गुठी बनाएर हामीले त्यसरी अहिले सञ्चालन चाहिँ गरिरहेको छौँ। अनि उहाँ त्यसमा चाहिँ अब त्यो गुथियारहरू सबै आउनुहुन्छ र लाखेसँग हिँड्नेहरू उहाँहरू सबलाई पहिला भए चाहिँ अब त्यसरी लाखेसँग हिँड्नेहरूलाई पनि हामीले अब बोलाएर समयबजी खुवाउने, प्रसाद खुवाउने यस्तो थियो। र यो वर्ष चाहिँ हामीले अब त्यही कोभिड-19 कोरोना भाइरसको कारणले गरेर चाहिँ हामीले यो वर्ष चाहिँ हामी गुथियार मात्र बसेर, गुथियारको पनि लिमिटेड मान्छे मात्र नजिक नजिकको आफन्तहरू बसेर चाहिँ हामीले यो वर्षको पूजा पनि सकायौँ हिजोसम्ममा, हिजो अस्तिसम्मकोमा। अनि हिजो पनि हाम्रो अब एकादशीको दिन कपाल राख्ने थियो, हामीले हिजो कपाल राखेँ। अनि कपाल राखिसकेपछि अब आजदेखि खास जात्रा चाहिँ हाम्रो बाहिर नचाउनु पर्ने थियो। त्यो नचाउने जात्रा चाहिँ अब यही कोरोनाको कारणले गर्दा चाहिँ हामीले यो वर्ष चाहिँ हामीले नचाउन सकेनौँ। त्यही हो तपाईँको अब एउटा महत्त्व त तपाईँको अब देउता हो होइन, देउता भएको हिसाबमा हामीले सबले आस्था गरेर एउटा पूजा गर्ने हुन्छ। अब सबै अब यो देउता चाहिँ हाम्रो जात्रामा मात्रै निस्किने भएकोले चाहिँ अब कसैको घरमा केही अप्ठ्यारो यस्तो अप्ठ्यारो काम यस्तो केही कुरा भइरहेको छ भने चाहिँ उहाँहरूले एउटा देउताको रूपमा आस्था गरेर चाहिँ हाम्रो लाखेलाई बोलाएर पूजा गरेर शान्ति गर्ने, मन शान्ति गर्ने यस्तो चाहिँ गरिराख्नु भएको छ। अनि त्यो प्लस तपाईँको अब हामीले इन्द्रजात्रा पर्वमा चाहिँ हाम्रो इन्द्रजात्राको दिन चाहिँ हाम्रो कुमारीको रथको अगाडि अगाडि चाहिँ लाखेले चाहिँ कुमारीलाई बाटो देखाउनेको काम गर्नुहुन्छ होइन।
यसरी हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधिअनुसार लिङ्गो ठहराएपछि इन्द्रजात्राको चहल पहल सुरु हुन्छ। नेपाल भाषामा योसी मानिने उक्त लिङ्गोमा मङ्गल सूचकका विभिन्न चिन्ह अङ्कित पताका झुन्डाएको उक्त लिङ्गो ठहराएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठहराउँदा नेपाली सैनिकको ब्यान्ड बाजा, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गल धुन बजाउने गर्दछन्। इन्द्रजात्राको सुरु गर्ने काम पनि मानन्धरले गर्दछन् र अन्त पनि लिङ्गो ढालेर मानन्धरले नै गर्दछन्। विभिन्न देशको राष्ट्राध्यक्षहरू आएर यो बसन्तपुर दरबारको डबलीबाट जात्राको अवलोकन गर्नुहुन्थ्यो भने अहिले चाहिँ यहाँनिर पूर्ण रूपमा सुनसान छ। यो डबली पनि एकदमै कोही नरहेको अवस्था देखिएको छ। फाटफुट्ट मान्छेहरू मात्रै यहाँहरूले हेर्न सक्नुहुनेछ। राष्ट्राध्यक्ष नै बसन्तपुर दरबार क्षेत्रमा आएर अवलोकन गर्ने इन्द्रजात्रामा यो वर्ष भने कुनै पनि कार्यक्रम गरिएन। बसन्तपुर दरबार क्षेत्र सुनसान नै बन्यो। मानिसहरूले आफूलाई सहज हुने ठाउँमा गएर इन्द्र भगवानको पूजा गरी इन्द्रजात्रा मनाइरहेका छन्। इन्द्रजात्रालाई ऐतिहासिक जात्राको रूपमा समेत मनाइन्छ। इन्द्रजात्रामा राजा जयप्रकाश मल्ल रमाइरहेको बेला गोर्खाका राजा पृथ्वीनारायण शाहले कान्तिपुर आक्रमण गरेका थिए। इन्द्रजात्रा सुरुवात राजा जयप्रकाश मल्लले गरेका हुन् भन्ने जनमानसको भनाइ पनि यस्तै रहेको छ। यसर्थ नेवारी समुदायले मनाउने विभिन्न चाडपर्व मध्ये इन्द्रजात्रा पनि एक महत्त्वपूर्ण पर्व हो। नेवारी समुदायमा अहिलेसम्म पनि एउटा लोकप्रिय जात्राका रूपमा यसलाई मनाइँदै आएको छ। विक्रम सम्वत 1825 असोज 13 गते राति गोर्खाली सेनाले कान्तिपुरमा आक्रमण गरेका थिए। यस युद्धमा दुवैतिरबाट थुप्रै सैनिकको मृत्यु भएको इतिहासमा उल्लेख छ। गोर्खालीको आक्रमणपछि जयप्रकाश मल्ल भागेर पाटन पुगे। त्यसको 11 दिनपछि पाटन पनि विजय गरेपछि जयप्रकाश भक्तपुरका राजा तेजनरसिंह मल्लकोमा शरण लिन पुगेका थिए। पाटन विजय गरेको एक महिनापछि भक्तपुरमा पनि आक्रमण गरे। यहाँपछि जयप्रकाश घाइते भए। पृथ्वीनारायण शाहले जयप्रकाशको इच्छाअनुसार उनलाई आर्यघाट पुर्याइदिएका थिए। आर्यघाट गएको केही दिनमा जयप्रकाशको मृत्यु भएको थियो। सनातन र पुरातात्विक महत्त्वमा समेत इन्द्रजात्राको व्याख्या गरेको पाइन्छ।
7.2 किलोमिटर पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा पनि रातभर जागरण बसी भोलिपल्ट स्नान गरेर मेला भर्ने चलन रहिआएको छ यो इन्द्र जात्रामा। अब यो परम्परा थुप्रै यो ऐतिहासिक कालदेखि यो मनाउ 260 वर्ष पुरानो भनेर भन्नुभयो यहाँले होइन, त्यहाँदेखि नै मनाउँदै आएको यो जात्रालाई अब यस्तै अवस्था रहिरहने, यो हेर्दा त निकै लामो जाला जस्तो छ होइन, यस्तै अवस्था रहिरहने हो भने अब हाम्रो धर्म संस्कृति परम्परालाई निरन्तरता दिनलाई यहाँको विचारमा के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
होइन, हामी त अब समय र परिस्थितिलाई नै हामीले ध्यानमा राख्नुपर्छ। अब यस्तो नै भयावह स्थिति नै भएर नै जाने हो, लङ समय समय यस्तो भएर जाने हो भने हामीले त समयकै हामीले ध्यान दिनुपर्छ। त्यो समय बिना हामी केही गर्न सक्दैनौँ। अब यस्तो भयभीत हुँदा हुँदा पनि हामीले चाहिँ नि यस्तो जात्रा गर्न लाग्यो भने त जति पनि हामीले यहाँ अहिले दुःख भोगिराखेका छौँ त्यो चिजबाट फेरि बढी सङ्क्रमित भएर अझ अरूलाई चाहिँ दुःख हुन जाने स्थिति देखेको छ। भन्दाखेरि हामी भए पो भोलि जात्राहरू हुन्छ, पहिला हामी हुनु पर्यो। त्यो कारणले गर्दाखेरि पहिला हामी आफू सचेत हौँ, भोलि हाम्रो बाँकी दिनहरू छँदैछ नि। यस वर्ष नभएमा अर्को वर्ष हामी मनाउँला।
यो चाहिँ ग्रन्थहरूमै लेखिएको रहेछ, पहिला आफ्नो आत्मा बाँच्नु पर्यो अनि त्यसपछि मात्रै परमात्माको कामहरू हुने रहेछ भनेर होइन, थुप्रै ग्रन्थहरूमा छ।
हजुर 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 त्यही कारणले गर्दाखेरि पहिला हामी बाँच्नु पर्यो, परम्परा त बाँकी नै छ।
हजुर।
हामी भएको परम्परा हरेक चाहिँ इतिहासहरू बस्छ। त्यसलाई गर्दाखेरि अब त्यही अनुसार हामीले चाहिँ निर्णय गरेका। म अब भक्ति दर्शन टेलिभिजन हेरिरहनुभएका हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यही निवेदन गर्न चाहन्छौँ कि यस वर्षको इन्द्र जात्रा यो कोरोना कोभिड-19 गर्दाखेरि हामी जात्रा सञ्चालन गर्न असमर्थ भएका छौँ र यसमा ध्यानमा राखेर तपाईँलाई यो टेलिभिजन मार्फत जात्रालाई पुरानो जात्रा अथवा त कुनै जात्रा हाम्रो भएका जात्राहरूलाई चाहिँ यो टेलिभिजनबाट प्रसारण गरिकन उहाँहरूलाई चाहिँ यही टेलिभिजनबाट मार्फतबाट चाहिँ देवी देवताहरूको दर्शन गराइदिनुहुन्छ भन्ने मैले विश्वास दिएको छु र यो चिजले असुविधा हुन गएको हुनाले व्यवस्थापन समितिको तर्फबाट क्षमा माग्दै म तपाईँहरूसँग बिदा माग्छु। नमस्कार।
यतिन्जेल हामीसँग हुनुहुन्थ्यो इन्द्रजात्राको बारेमा जानकारी दिनुको लागि इन्द्रजात्रा व्यवस्थापन समितिको अध्यक्ष गौतम शाक्य। उहाँले यसपालि के कसरी इन्द्रजात्राहरू सम्पन्न गरिँदैछ विविध जानकारीहरू यहाँलाई दिनुभयो। यी र यस्तै कार्यक्रमहरू लिएर हामी भक्ति विशेष मार्फत फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।